आजको हाम्रो लिम्चोङ गाउँपालिका कार्यालयको आजको शुक्रबार चाहिँ श्रम गाउँपालिका वार्ड नम्बर 5 लाई रहेको थियो, जसमा चाहिँ हामी 5 नम्बरबाट फर्किने क्रममा चाहिँ अहिले हामी यहाँबाट फर्किँदैछौँ जाँतैबाट। र यो चाहिँ हामी अहिले यो यता माछर्क चाहिँ जाँदैछौँ र यो माछर्क यो भन्ज्याङ देख्न सक्नुहुन्छ। यो माछर्क जाने बाटोमा चाहिँ हैन यहाँ चाहिँ ठुलो पहिरो झरेछ है, यसरी पहिरो झर्या रहेछ। अनि यहाँ चाहिँ एकदम पहिरो झरेर बाटो एकदम हैन कस्तो डेन्जर रहेछ कि। अनि यसलाई चाहिँ गाडी यो हाम्रो बोलेरो छिर्न चाहिँ एकदम समस्या हुने हैन। अनि यो जाँदैबाट गाईघाट जाने बोलेरोहरू पनि यही बाटो हिँड्ने गर्ने र ठ्याक्क बोलेरोको चाहिँ चक्का मात्रै अडिने ठाउँ रहेछ। अनि त्यसो हुँदा हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ यहाँ हामीले बाँकी भएको हामीले चाहिँ यहाँ अलिकति भए पनि श्रम गरौँ, केही बाटो सहज गरौँ भनेर उहाँले भन्नुभए अनुसार चाहिँ यहाँ हामीले थप श्रम चाहिँ गरिरहेछौँ। हामीलाई लाग्छ यति श्रमले चाहिँ हाम्रो यो बाटो एकदम सहज हुनेछ, बोलेर हिँड्नलाई चाहिँ सहज हुनेछ भन्ने हामीलाई लागेको छ। ढुङ्गा त्यति धेरै तलतिर नझारिदिनु होला, मान्छे छ भने लाग्छ होला है। हाम्रो सरहरूले यहाँ एकदम एकदम मेहनत, कडा मेहनत गर्नुभएको छ।
रुकुम,
कालीकोट र रुकुम, उहाँ रुकुम, रुकुम पश्चिम, कालीकोट।
रुकुम पश्चिम,
वा,
देश बनाउने अभियान हुनुहुन्छ उहाँहरू, लिम्चुङबाट देशलाई
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, राष्ट्रको लागि गर्दै हुनुहुन्छ उहाँहरूले। त्यो ढुङ्गो नफुट्ने रहेछ दाजु, उताको ढुङ्गा त्यो
नफुटेर हुन्छ,
ए हात खुट्टा चाहिँ चोटपटक नपरोस् है, हात खुट्टा चोट नपारौँ होइन।
जनताको कामको लागि त आगो भएर लाग्छु नि म त, बाघ गर्दै लाग्नु पर्न।
ऊर्जा चाहिँ मान्नै पर्छ है हाम्रो अध्यक्षज्यूको, ऊर्जा चाहिँ मान्नै पर्छ। ढुङ्गा झऱ्यो है, के को हुँदैन, ढुङ्गा झऱ्यो है, होसियार हुनु होला। ल यता त धेरै फरक भयो, यहाँ चाहिँ धेरै फरक भयो हाम्रो बाटो। ढुङ्गा झऱ्यो है। सबिता त्यत्रो बल नगर्नु नि, गानो फुस्केला नि। सबिता भरे गानो खुस्केर दुख्ला नि पेट। यता ठिक छ सर, अब भयो। अब त्यो ठुलो ढुङ्गा निस्क्यो भने त हुन्छ।
मेसो कहाँ छ हेर्नु पर्छ।
यसलाई।